प्रेस युनियन डडेलधुराका सभापति धनबहादुर भण्डारीज्यूलाई पनि अमरगढी अनलाईन टिभी सञ्चालन गर्दाखेरिका जटिलताहरू के के आउन सक्छन् र दीर्घकालीन रूपमा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय र डडेलधुरा जिल्लामा पहिलो पटक सुरुवात जुन गरिँदैछ यसका भोलिका दिनमा आउन सक्ने सम्भाव्यता, स्रोत साधनहरूको व्यवस्थापन र आफ्नो संस्थाको तर्फबाट, सङ्गठनहरूको तर्फबाट यसलाई चाहिँ कसरी प्रमोट गर्नका लागि आफ्नो प्रयास गर्न सकिन्छ, आफ्नो टिमका साथीहरूलाई परिचालन गर्न सकिन्छ र डडेलधुरा जिल्लाका समग्र जेन्युन पत्रकार साथीहरूको सुझाव सङ्कलन गर्ने कार्यक्रममा यो अमरगढी मिडिया एडभर्टाइजिङ प्रणालीद्वारा सञ्चालित अमरगढी अनलाइन टिभीको परीक्षण प्रसारणमा आफ्नो शुभकामना, मन्तव्य अथवा सुझाव उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ लोकेनजी। सर्वप्रथम अमरगढी मिडिया एडभर्टाइज प्रणालीद्वारा सञ्चालित अमरगढी अनलाइन टिभी सञ्चालन हुनुपूर्व जुन डडेलधुरा स्थित पत्रकारिता क्षेत्रमा रहेका साथीहरूलाई आमन्त्रण गरी र त्यो सँगसँगै डडेलधुरा प्रेस युनियनलाई पनि यहाँ आमन्त्रण गरी शुभकामना मन्तव्य दिनका लागि जुन यहाँ यस मिडिया हाउसमा बोलाउनु भएको छ, यसका लागि म डडेलधुरा प्रेस युनियनका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै सुदूरपश्चिम प्रदेशकै पहाडी जिल्लाहरूको हबको रूपमा रहेको यो डडेलधुरा जिल्ला जुन मिडिया क्षेत्रमा वर्षेनी नयाँ नयाँ कुराहरूमा फड्को मार्दै आएको छ र त्यसमा पनि थप एक इँटा थप्ने काम जुन यो अमरगढी अनलाइन टिभी मार्फत अमरगढी मिडिया तथा एडभर्टाइज प्रणालीले गरेको छ, यसका लागि प्रेस युनियन डडेलधुरा सदैव धन्यवाद दिन चाहन्छ र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छ। सँगसँगै यसको दिगोपनाका लागि पनि प्रेस युनियन डडेलधुराले समग्र पत्रकारिता जगत क्षेत्रमा लागेका साथीहरूलाई हातेमालो गर्नका लागि र सम्पूर्ण पत्रकारिता क्षेत्रमा आफ्नो कलम चलाइरहेका श्रमजीवी पत्रकार साथीहरूलाई यस मिडिया हाउसले जुन यो मिडिया अनलाइन टिभी स्थापना भएको छ अथवा खुल्ने तयारीमा छ, यसको पूर्व सन्ध्यामा म पुनः आग्रह गर्न चाहन्छु। यसले डडेलधुराका पत्रकार साथीहरूलाई शिर उचो पारेको छ र यसले अझै उचो पार्नमा मद्दत गर्नेछ भन्ने मेरो ठहर रहेको छ। र सँगसँगै डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जुन समस्याहरू छन्, सदरमुकाम क्षेत्रभन्दा पनि जुन ग्रामीण क्षेत्रहरूमा रहेका समस्याहरू छन्, ती समस्याहरूलाई उजागर गर्न प्रत्येक मिडिया हाउसले लाग्न जरुरी छ। र त्यसमा पनि जो यो नयाँपन जुन प्रविधि मैत्री बन्नका लागि र जुन पत्रकारिता जगतलाई प्रविधिसँग जोडेर जो अनलाइन टिभीको अवधारणा तपाईँले ल्याउनु भएको छ, यसमा दूरदराजका गाउँहरूमा रहेका समस्यालाई समेट्न अझ प्रयास हुनेछ र थप सफलता मिल्नेछ भन्ने मैले ठानेको छु। यो सँगसँगै स्वास्थ्य शिक्षा जस्ता जेन्युन विषयहरूमा हामी कलम चलाइरहेका छौँ, तर सञ्चार जगत जुन नेपालकै संविधान 2072 को मौलिक हक अन्तर्गत रहेको जुन सूचनाको हक र स्वतन्त्रताका हकका कुराहरू उल्लेख गरिएका छन्, ती हकहरूलाई यस मिडिया हाउसद्वारा जनताहरूले र सर्वसाधारण लगायत पत्रकारिता क्षेत्रतिर लागेका पत्रकार साथीहरूलाई पनि त्यो प्रत्याभूत गराउन जरुरी छ। यसका लागि मैले पुनः दोहोऱ्याएर भन्न चाहन्छु, यो मिडिया अनलाइन टिभीले यसमा पुनः प्रयास गर्नेछ र यसमा पनि लाग्नेछ र आफ्ना भनाइहरू, आफ्ना खोज पत्रकारिताका तर्फबाट जुन ग्रामीण क्षेत्रमा अहिले पनि विकासका नाममा जो भएका भ्रष्टाचारहरू छन्, जुन शिक्षाका नाममा भएका भ्रष्टाचारहरू छन्, जुन अनैतिक कामहरू जो बाहिर आउन सकेका छैनन्, यी कुराहरूलाई पनि जगजाहेर गर्नका लागि यो अनलाइन टिभीले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई ठहर छ। त्यसै गरी सूचनाका हकका विषयमा पनि सार्वजनिक गर्नुपर्ने कुराहरू पनि आज कतिपय स्थानीय तहहरूले सार्वजनिक नगरेको अवस्था छ। धेरै साथीहरूले प्रयास गर्दा पनि आर्थिक र भौतिक समस्याका कारण ती सूचनाको हक अथवा ती सूचनाहरू प्राप्त गर्नबाट कठिनाइ भोगिरहेका छन् र जुन गोरेटो छ, जुन बाटो छ, त्यो सूचना माग्ने बाटो त्यो अप्ठ्यारो छ भन्ने मलाई लागेको छ। सहज रूपमा सूचना प्राप्त गरिरहेका छैनन्। जब पत्रकार साथीहरूले सहज रूपमा सूचना प्राप्त गरिरहेका छैनन् भने आम सर्वसाधारणको के हालत होला? यस अवस्थामा पनि मैले पुनः आग्रह गर्न चाहन्छु, यो अनलाइन टिभी मार्फत शुभकामना व्यक्त गर्दै गर्दा डडेलधुरामा क्रियाशील रहेका पत्रकार साथीहरूले यी कुराहरूको खोजी पनि गर्न जरुरी छ। यो सँगसँगै डडेलधुरा लगायत जिल्लाहरूमा थुप्रै सम्भावित र पर्यटकीय क्षेत्रहरूबाट पनि सम्भावना पुगेका क्षेत्रहरू छन्। ती क्षेत्रहरू अझै पनि जुन मिडिया मार्फत जुन पत्र पत्रिकामा आउनुपर्ने हो ती कतिपय कुराहरू छुटेका छन्। ती छुटेका कुराहरूलाई पनि हामीले समेटेर यो अनलाइन टिभी मार्फत हेर्ने र दृश्यावलोकन गर्ने अवसर पाउनेछौँ भन्ने हामीले ठानेका छौँ। यो सँगसँगै अब मिडिया क्षेत्रलाई सर्वसाधारणको बुझाइमा पनि फराकिलो ढङ्गले हेरेका छन्। विषयवस्तुसँग सम्बन्धित पत्रकारहरू छैनन्। सबैले सबै किसिमका विषयवस्तुहरूमा उल्लेख गर्नुपर्ने अथवा ती कुराहरूलाई जाहेर गर्नुपर्ने अवस्था छ। र डडेलधुराको हकमा मात्रै भन्ने हो भने सम्पूर्ण विषयवस्तुहरूलाई, सम्पूर्ण क्षेत्रहरूलाई एकजना पत्रकारले जिम्मेवारी लिनुपर्ने अवस्था छ। त्यो जिम्मेवारी लिँदै गर्दा पनि सर्वसाधारणको बुझाइमा कतिपय क्षेत्र छुटेका छन् कि अथवा पत्रकारले काहीँ बदमासी पो गरिरहेको छन् कि भन्ने भ्रामक कुराहरू पनि बाहिर आएका छन्। यी भ्रामक कुराहरूलाई पनि चिर्न यो मिडिया हाउसले सफलता प्राप्त गर्नेछ र पत्रकार जगत जुन डडेलधुराको पत्रकारिता सेक्टर छ त्यो पत्रकारिता सेक्टरमा क्षेत्रमा ठुलो फड्को मार्नेछ भन्ने मैले ठानेको छु। त्यसै गरी एउटा मिडिया हाउसले ठुलो भूमिका खेल्न सक्छ। जुन डडेलधुरामा भएका राजनीतिक, सामाजिक, आर्थिक र भौतिक रूपमा जुन संस्कार बसिरहेको छ त्यो संस्कारलाई चिन्न मिडिया हाउसले जरुरी छ अथवा मिडिया र पत्रकार साथीहरूले चिन्नु जरुरी छ। यो भ्रमलाई चिन्नका निमित्त जुन यो एउटा मिडिया हाउसका निमित्त अनलाइन टिभी मार्फत अमरगढी मिडिया एन्ड एडभर्टाइज प्रणालीले यो आफ्नो एउटा अवधारणा अगाडि सारेको छ। यो अवधारणाले सफलता चुम्नेछ भन्ने लागेको छ। त्यो भ्रमलाई चिन्नका लागि हातेमालो गर्न जरुरी छ। डडेलधुराका सम्पूर्ण पत्रकार साथीहरूले एकमत भएर जानु जरुरी छ। यहाँ उठान गर्नुपर्ने विषयहरूमा ऐक्यबद्धता जनाउनु जरुरी छ। यसका लागि मैले यो मिडिया अनलाइन टिभी मार्फत शुभकामना दिँदै गर्दा प्रेस युनियन डडेलधुरा सदैव त्यसका लागि हातेमालो गर्न तयार छ र म तयार रहन्छु भन्ने कुराहरू यसै अनलाइन टिभी मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै विषयहरू उठान भएका छन् डडेलधुरामा, धेरै विषयहरू उठाउन जरुरी छ। धेरै विषयहरू अहिले पनि गौणमा रहेका छन्। ती विषयहरूलाई पनि अब फलोअप गर्न हामीले आवश्यक छ। ती फलोअप गर्नका लागि मिडिया हाउसले डडेलधुरामा एउटा जुन प्रयास थालनी गरेको छ, यो प्रयासमा प्रेस युनियनको सदैव हातेमालो रहन्छ। अमरगढीले मात्रै होइन, डडेलधुरामा अन्य मिडिया हाउसले पनि लाग्नु जरुरी छ। सबैले नमुना कार्य जुन संविधानमा अङ्गीकार गरेका कुराहरू छन्, जुन मौलिक हकमा अङ्गीकार गरेका कुराहरू छन्, मैले योभन्दा अगाडि पनि तपाईँहरूको मिडिया मार्फत केही कुराहरू राखेँ। जुन शिक्षा, स्वास्थ्य, गाँसबासका कुराहरू, स्वतन्त्रताका कुराहरू जुन मौलिक हक अन्तर्गत उल्लेख गरेका छन्, ती मौलिक हकको प्रत्याभूति दिने कामहरूमा लाग्न हामीले जरुरी छ। हामीले पत्रकारिता भनेको नराम्रो कुरालाई मात्र फलोअप गर्ने पेसा होइन। पत्रकारिताले राम्रो कुरालाई पनि उजागर गर्नुपर्ने पर्छ भन्ने मेरो ध्येय रहेको छ। जुन डडेलधुराको पत्रकारिता क्षेत्रमा हाम्रो समाजमा एउटा सायद नराम्रो वातावरण पनि छ, नराम्रो सोचाइ पनि छ मिडियालाई हेर्ने। त्यो के हो भने नराम्रो कुरालाई मात्र मिडियाले हेर्छ अथवा उजागर गर्नुपर्छ भन्ने सोचाइ यो जहाँसम्म लाग्छ गलत हो। हामीले प्रेरणादायी दिने कुराहरू जो प्रेरणामूलक छन् ती कुराहरूलाई पनि उजागर गर्नुपर्छ र ती उजागर गर्नमा यो अनलाइन टिभीले, अमरगढी टिभीले ठुलो भूमिका खेल्नेछ। त्यसै गरी विभिन्न उठान गर्नुपर्ने विषयहरूमा हामीले आफ्ना आवाजहरू यस टिभी मार्फत र डडेलधुरामा सञ्चालित पत्र पत्रिका मार्फत, अन्य अनलाइन मार्फत अगाडि बढाउनु जरुरी रहेको छ। र हरेक राजनीतिक क्षेत्रमा एक किसिमको विसङ्गति फैलिएको छ। हरेक स्थानीय तहमा विभिन्न किसिमका भ्रष्टाचारहरू मौलाइरहेका छन्। ती कुराहरूलाई उठान गर्नका लागि, ती विषयवस्तुलाई जगजाहेर गर्नका लागि, ती विषयहरूमा हामीले सर्वसाधारणको चासो बढाउनका लागि र सूचनाका कुराहरूलाई सदा सामान्यतया पनि उपलब्ध गराउनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहनेछ र यो अमरगढी अनलाइन टिभीले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसका लागि मैले पुनः प्रेस युनियन डडेलधुराको अध्यक्षको हैसियतले यो अनलाइन टिभी लगायत सम्पूर्ण पत्रकारिता जगत क्षेत्रमा लागेका साथीहरूलाई हाम्रो साथ रहनेछ, हातेमालो रहनेछ र हामीले गर्नुपर्ने सहकार्य र समझदारीका लागि हामी तत्पर छौँ भन्ने अपेक्षा र प्रतिबद्धता जाहेर गर्दै पुनः आफ्नो छोटो भनाइसहित यो जुन अमरगढी मिडिया एन्ड एडभर्टाइज प्रणालीद्वारा सञ्चालित जुन अमरगढी अनलाइन टिभी प्रकाशित अथवा प्रसारण हुने कुराको सङ्घारमा छ, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै दिगो र भरपर्दो मिडिया हाउस बनोस् भन्ने शुभकामना दिँदै आफ्नो छोटो भनाइ यहीँ राख्दछौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ प्रेस युनियन डडेलधुराका सभापति धनबहादुर भण्डारीज्यू। उहाँले निकै राम्रो सुझाव हामीलाई दिएर जानुभएको छ। आज हामी डडेलधुरा जिल्लाका केही जेन्युन मिडिया कर्मी साथीहरू अथवा वर्षौँदेखि, दशकौँदेखि अथवा झन्डै कति एक दशक डेढ दशकदेखि मिडियामा लागेका केही अग्रज पत्रकारज्यूहरूबाट हामीले सुझाव सङ्कलन गरिरहेका छौँ। धेरै डडेलधुरा जिल्लाका धेरै विषयवस्तुहरू छन् जुन ओझेलमा परेका छन्, पर्दा पछाडिका धेरै कुराहरू छन्, ती पर्दा पछाडिका कुरालाई पर्दा अगाडि ल्याउन जरुरी छ। त्यसैले यो अब रेडियोमा अथवा पत्रिकाले मात्रै काम गर्ने अथवा अनलाइनले मात्रै काम गर्न नसक्ने अवस्थामा हामीले त्यसको भिजुअल यथार्थ के हो भनेर श्रोता दर्शकलाई देखाउन जरुरी छ। त्यसैले पनि हामीले अनलाइन टिभीको परिकल्पना गरेका छौँ र शुभारम्भ गर्दैछौँ। पहिलो चरणमा डडेलधुराका केही विशिष्ट पत्रकारज्यूहरूसँग हामीले सुझाव सङ्कलन गर्दैछौँ। त्यसपछि यहाँका केही विषयगत कार्यालयका प्रमुखज्यूहरू, नागरिक समाजका प्रमुखहरू, गैसेस महासङ्घका अध्यक्षज्यू, बारका अध्यक्षज्यू लगायतसँग पनि हामी कुरा गर्छौँ। त्यसै गरी डडेलधुरा जिल्लाका सबै गाउँपालिका वा स्थानीय सरकारका प्रमुखज्यूसँग पनि हामीले सुझाव सङ्कलन गर्नेछौँ। त्यसै गरी पोलिटिकल लिडरहरूसँग पनि हामीले शुभकामना सङ्कलन गर्नेछौँ र प्रदेश सरकार अथवा सङ्घीय सरकारका मान्यज्यूबाट पनि हामीले पहिलो चरणमा शुभकामना सङ्कलन गर्नेछौँ र केही सुझाव सङ्कलन गर्नेछौँ। त्यसपछि हाम्रो 6 महिने परीक्षणकाल हुनेछ। 6 महिनासम्म हामीले परीक्षण प्रसारणको रूपमा यसलाई प्रसारण गर्नेछौँ। यसमा हाम्रा न्युज बुलेटिनहरू आउनेछन्, अन्तर्वार्ताका कार्यक्रमहरू आउनेछन् र केही कमेडी प्रोग्रामहरू पनि हामीले टोटली टिपिकल कुराहरूलाई ल्याउनेछौँ। जस्तो अहिले नेपालमा सुदूरपश्चिम प्रदेशमा हेर्ने हो भने बालविवाह झन्डै 40% हुन्छ भन्ने देखिरहेको छ। यो विषयमा हाम्रा स्थानीय सरकारसँग कोर्डिनेसन गर्दै बैतडी जिल्ला, डोटी जिल्ला र अन्य जिल्लाका स्थानीय तहसँग कोर्डिनेसन गरेर हामीले बालविवाह रोक्नका लागि त्यस्ता भिजुअल प्रोग्रामहरू अथवा अडियो प्रोग्रामहरू तयार पार्नेछौँ। र सुदूरपश्चिमका अहिले 10वटा रेडियोसँग अमरगढी मिडिया एडभर्टाइजिङ प्रणालीले काम गरिरहेको छ। सुदूरपश्चिमका 10वटा रेडियोहरूले हाम्रो प्रसारण सामग्री उहाँहरूले ब्रोडकास्टिङ गरिरहनु भएको छ। त्यसैले हामीले अडियो भिजुअलको सेक्टरमा काम गर्ने हो र सँगसँगै पर्यटन प्रवर्धनको क्षेत्र, टुर एन्ड ट्राभल्सको सेक्टरमा र अन्य डकुमेन्ट्रीको सेक्टरमा पनि हामीले काम गर्छौँ। त्यसैले यी यावत क्षेत्रमा काम गर्दाखेरिका चुनौती के हुन सक्छन् र रिसोर्स म्यानेज कसरी गर्न सकिन्छ, यो विषयमा हामीलाई अमूल्य सुझाव दिइदिनका लागि प्रेस युनियन।